केही महिना अगाडि वनभोज खानको लागि हेलिकप्टर चढेर हेटौँडाबाट पर्सा गएर चर्चामा आएका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर, अफिस र व्यावसायिक कार्यालयहरूमा आज सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। मुख्यमन्त्री बानिया नेपाली काङ्ग्रेसका नेता हुन्। उनी राजनीति सँगसँगै व्यवसाय पनि गर्ने गर्छन् र बानिया खास गरी निर्माण व्यवसायी हुन्। मकवानपुरमै जन्मिएका बानियाको सम्पत्ति विवरणमा केही शङ्कास्पद गतिविधि देखिएको भन्दै आज सम्पत्ति शुद्धिकरण विभागले हेटौँडाको सानो पोखरामा रहेको उनको कम्पनी बानिया निर्माण सेवाको कार्यालय र हेटौँडामै रहेको उनको घरमा पनि छापा मारेर कागजपत्रहरू जफत गरेको छ। यो सँगै काठमाडौँको नक्साल र सुन्धारामा रहेको उनको व्यावसायिक अफिसहरूमा पनि विभागले छापा मारेको छ र यी सबै स्थानहरूबाट विभागले केही महत्त्वपूर्ण कागजहरू साथै प्रमाणहरू सङ्कलन गरेको छ। यो पछि बानियाले एउटा आधिकारिक वक्तव्य जारी गर्दै सरकारको यो रवैयामाथि प्रश्न उठाएको छ। उनले भनेका छन् कि म सरकारको कुनै पनि अनुसन्धानमा सहयोग गर्न तयार छु, तर यसरी बिना सूचना र यो प्रक्रियाले चाहिँ मेरो घरमा छापा अथवा मेरो अफिसमा छापा मार्दै गर्दाखेरि उनको व्यक्तिगत जीवनमा र प्रतिष्ठामाथि ठेस पुर्याएको भनेर उनले चिन्ता व्यक्त गरेका छन्। दुई तिहाई नजिकको सरकार बनेसँगै सम्पत्ति शुद्धिकरण विभागलाई निकै बलियो र सक्रिय बनाइएको छ। यही विभागले केही समय अगाडि मात्रै देशका शीर्ष नेताहरू नेकपाका संयोजक प्रचण्ड, एमालेका अध्यक्ष केपी ओली र काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लगायतको सम्पत्ति छानबिन सुरु गरेको छ। जसअनुसार विभागले जिल्ला अदालत काठमाडौँबाट शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा विरुद्ध त पक्राउ पुर्जी समेत लिइसकेका छन्, तर उनीहरू देश बाहिर भएकोले गर्दा हालसम्म पक्राउ पर्न सकेको छैन। खैर, सरकारले 2062-63 साल यताका उच्च राजनीतिक पदमा बसेका नेता र कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नको लागि भन्दै एउटा आयोग पनि बनाइसकेको छ, जुन आयोगको पदाधिकारीहरूले केही दिन अगाडि मात्रै शपथ लिएर झन्डै मन्त्री सरको सेवा सुविधा लिएर काम पनि सुरु गरिसकेको छ। यही लहरमा विभागको रडारमा मुख्यमन्त्री बानिया पनि परेका हुन्। सरकारले सुरुवात गरेको कार्य निकै राम्रो छ, किनकि हाम्रो देश नेपालमा अधिकांश नेताहरू राजनीतिमा आउँदा चप्पल पड्काएर आउने र बिना जागिर व्यवसाय केवल राजनीति गरेकै भरमा छोटो समयमा करोडौँको मालिक हुने चलन एकदमै व्याप्त छ। त्यसैले अहिले गठन भएको आयोग र सम्पत्ति शुद्धिकरण विभागले यदि राम्रोसँग काम गरिदिने हो भने नेपालका अधिकांश पुराना नेताहरू हिरासतमा पुग्ने पक्का देखिन्छ। खैर, यही अभियोगमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि केही समय अगाडि पक्राउ गरेको थियो, तर सर्वोच्च अदालतको आदेशपछि खड्का अहिले हाजिरी जवानीमा रिहा भइसकेका छन्। यस्तै यही अभियोगमा बिचौलियाका राजा मानिने दीपक भट्ट पनि पक्राउ परेका छन् भने उनी हालसम्म पनि हिरासतमै छन्। यस्तै भट्टकै बयान अनुसार शङ्कर ग्रुपका अध्यक्ष र सञ्चालक समेत यसअघि पक्राउ परेर एकजना त हाजिरी जवानीमा छुटी पनि सकेका छन्। त्यसैले यो विभाग देशको एक निकै शक्तिशाली विभाग हो, तर राज्य सत्तामा भएका दलले यसको दुरुपयोग गरी सत्ताको आडमा विपक्षलाई थुन्ने एउटा गतिलो हतियार पनि बनाउन सक्छन्, जसको एउटा ज्वलन्त उदाहरण हो राजसभा सभापति रवि लामिछाने। रवि लामिछानेको सहकारी ठगीको मुद्दासँग सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर उनलाई 84 दिन हिरासतमा राखिएको थियो, जुन नेपालको एउटा इतिहासको एउटा रेकर्ड हो। किनकि कुनै पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको व्यक्तिलाई राज्यले 3 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुन छ। त्यस कारणले गर्दाखेरि आशा छ यो दुई तिहाईको सरकार, झन्डै दुई तिहाई बराबरको सरकार, यो शक्तिशाली सरकारले सम्पत्ति शुद्धिकरणको जुन मुद्दा, कानुन अथवा जुन नियम अथवा जुन विभाग छ, यो विभागलाई चाहिँ कसैमाथि प्रतिशोध साध्न भन्दा पनि सही काम गर्न र वास्तविक जसले गलत गरेको छ, जो चाहिँ यो साँच्चै नै कानुन अनुसार दोषी छ, उनीहरूलाई सही बाटोमा ल्याउनको लागि चाहिँ यो सरकारले प्रयोग गरोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। योभन्दा अगाडि जसरी रवि लामिछानेमाथि जुन किसिमको सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर प्रतिशोध साध्ने काम गरियो, त्यही काम फेरि अबको अरूहरूलाई नगरियोस् र यो कानुनको, यो विभागको चाहिँ सही सदुपयोग होस्, दुरुपयोग नहोस् भन्न चाहन्छु। खैर, बानियाको आज छापा मारेको छ भने, मुख्यमन्त्री बानियाको हकमा चाहिँ आज छापा मारेको छ भने अब त्यसपछि विभागले सोही प्रमाणहरू हेरेर मुद्दा चलाउने कि नचलाउने निर्णय गर्लान्, त्यो भने हेर्न बाँकी छ। र शेरबहादुर देउवा र आरजू राणाको विषयमा भने अहिले सम्पत्ति शुद्धिकरण विभागले चाहिँ प्रहरीसँग मिलेर इन्टरपोल मार्फत चाहिँ रेड कर्नर नोटिस जारी गर्ने तयारी गरिरहेको छ, तर अहिलेसम्म जारी भइसकेको छैन।